मानव चेतनासँग केवल दुईवटा सम्भावना रहेका हुन्छन्। एउटा उचाइतर्फ जाने सम्भावना रहन्छ भने अर्को निचाइतर्फ जाने सम्भावना रहन्छ। यिनै दुई आधारमा रहेर म मानव चेतनाको सम्भावनाको बारेमा विवेचना गर्नेछु। मानव चेतना यस्तो ठाउँमा खडा रहेको हुन्छ नि, यो यदि उचाइमा जाने चेष्टा गर्यो भने यति उचाइमा पुग्न सक्छ नि, त्यो चेतना बुद्ध बन्न सक्छ। त्यसैगरी मानव चेतना निचाइतिर जाने चेष्टा गर्दछ भने त्यो असुर बन्न सक्दछ। वा भनौँ, म दुईटा बिम्बको उपयोग गरेर यसलाई अझ स्पष्ट बनाउने चेष्टा गर्दछु। र त्यो बिम्ब हो एउटा देवता र अर्को दैत्य। देवता अर्थात् अत्यन्त शुभ परिणामी चेतना, दैत्य अर्थात् असुरी स्वभाव जब मानसमा प्रकट हुन्छ नि, मान्छेको चेतनालाई असुरी प्रवृत्तिले वृत्तिले जब जकडछ नि, तब मान्छे नकारात्मकतातिर, निचाइतिर वा भनौँ अधोगतितिर अग्रसर हुन्छ। हो, मान्छे जब निचाइको चेतनाबाट जकडिन्छ, ग्रस्त हुन्छ नि, तब ऊ आसक्त भएर जीवन बाँच्न थाल्दछ। आसक्ति हर कुरामा हुन सक्दछ। आसक्तिको अर्को रूप मोह हो। ऊ हर कुरामा मोहित हुन सक्दछ। ऊ सुन्दर रूपमा मोहित हुन सक्दछ। ऊ कसैप्रतिको प्रेममा मोहित हुन सक्दछ। ऊ मेरो भन्ने भावनाबाट ग्रसित हुन सक्दछ। त्यसको विपरीत उचाइतिर जान चेष्टा गरिरहेको चेतना, शिखरतिर जान चेष्टा गरिरहेको चेतना भिन्न आयामहरू लिएर बाँचिरहेको हुन्छ। उसमा अत्यन्त शुभ परिणामी, अघि पनि मैले भने, देवता प्रबल हुन्छ। देवता कोही व्यक्ति होइन, म यहाँ त्यस आधारमा देवता शब्दको उपयोग गरिरहेको छैन। देवताको मतलब हुन्छ शुभ परिणामी चेतना, र यो चेतनाको इसारामा व्यक्ति अगाडि बढ्यो भने उसले उचाइ चुम्न सक्दछ र त्यो उचाइसँग मोहरहित प्रेम हुन्छ, करुणा हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, समाधान हुन्छ र स्वतन्त्रता हुन्छ। यसर्थ म भन्छु, जब मानव चेतनालाई शुभ परिणामी फल प्राप्त हुन्छ नि, तब ऊ उन्मुक्त हुन्छ, ऊ स्वतन्त्र हुन्छ, उसको वृत्ति सम्यक हुन्छ, उसको वृत्ति सात्विक हुन्छ, उसको वृत्ति करुणामयी हुन्छ, उसको वृत्ति मृदुभाषी हुन्छ, यावत चिजहरू हुन्छन्। यसर्थ हामीले हाम्रो विवेकको प्रयोग गरेर हाम्रो चेतनालाई उचाइको दिशा दिने या निचाइको दिशा दिने, यो हामी स्वयंमा भर पर्दछ। हो, तथापि अघि पनि मैले भने, मानव चेतनाको सम्यक रूपमा आधार खडा गर्ने र त्यस आधारमा विवेचना गर्ने हो भने दुईवटा सम्भावना रहेका हुन्छन्। एउटा उचाइको अनन्तता चुम्न सक्ने सम्भावना र अर्को निचाइको पराकाष्ठ नाग्न सक्ने सम्भावना। र यस बीचमा एउटा व्यक्ति बुद्ध बन्छ भने अर्को व्यक्ति देवदत्त बन्छ। हो, यसै सम्भावनाको आधारमा एउटा व्यक्ति रावण बन्छ भने अर्को व्यक्ति राम बन्छ। यसै सम्भावनाको आधारमा एउटा व्यक्ति कृष्ण बन्छ भने एउटा व्यक्ति कंस बन्छ। हो, आज होइन नि, मैले भन्दै गर्दा होइन नि, प्राचीन कालदेखि यी दुईवटा मानव चेतनाका सम्भाव्यताहरू निरन्तर क्रियाशील रहिरहेका छन्। हो, आज मैले मानव चेतनाको सम्भावनाको विषयमा यो छोटो भिडियोमा एउटा सटिक चर्चा गर्ने प्रयत्न गरेँ। आजलाई यति बोल्छु। प्रेम नमन।